बस्ने घरमा यस्तो भइसकेको छ, यस्तो खोला भएको छ, सामानहरू केही छैन, सबै उडेको छ। तल खापा हेर्नु, यस्तो भएको छ। बाँच्न गाह्रो छ पुरै। ल ताबहरू मुजुरी मोबाइल उठाइन्छ, मुजुरी ताबहरू किन जाने जाने उतो उतो नाङ ताबहरू उतो उतो राङ्गो मोबाइल राङ्गो राङ्गो खोज्छु खोज्छु। अब कहाँ सुत्ने मान्छेको पेटको त कुरै छोडौँ, सुत्ने ठाउँ त छैन। सानो नानीहरू कसरी सुताउने यस्तो रातभरिमै किन पुरा बारीहरू यस्तो भएको छ, घरमा केही छैन, राति नै मान्छे भगाभग भएको, बाँच्न मुस्किल छ। माथिबाट ठुलो पहिरो चलिरहेको छ, अर्को साइडबाट ठुलो पहिरो चलिरहेको छ। हामी अहिले चाहिँ भूकम्पपछिदेखि यही घरमा बस्दै आएको, अनि भूकम्पपछि बनाएको घर यही हो। राम्रोसँग भित्रतिर राम्रोसँग फिनिस भएको छैन मान्छे बस्नलाई। त्यो पनि यो घरलाई पनि र माथितिरबाट ठुलो पहिरो चलिरहेको छ, माथिबाट आउन मात्रै बाँकी छ, उता साइडबाट नै पहिरो आइरहेको छ। शिवधरन निजमा बोर्बा हिँड्न नि सकेन हिजो रातभरि, एकदमै थाकेको, रातभरि सुत्न पाएको छैन, एकदमै हिँडेको हिँडै भए। सबैजना घर परिवारहरू घर छोडेर अन्त ठाउँमा गएको छ, जानुभएको छ। सबै मान्छेहरू घर छोडेर हिँड्नु भएको छ। अब धेरै गाह्रो छ, अब कसरी बाँच्ने भन्ने कुराले अब बल्ल तल्ल भूकम्पपछि बनाएको घर ठुलो पहिरोले लग्न खोजेपछि सबैको मन एकदमै रोएको छ, सबै रोएको छ, हार गुहार माग्दैछ सबैजनाले। यो भिडियो हेरेर पत्रकारज्यूहरूले र सम्पूर्ण नुवाकोटका सम्माननीयज्यूहरूले के गर्दा राम्रो हुन्छ त्यो विकल्प सोचेर आफ्नो ठाउँमा के गर्ने कस्तो गर्ने हजुरहरूलाई नै थाहा होला, राम्रो सल्लाह सुझाव दिनु पर्यो भन्ने हजुरहरूले नै बचाउन सक्नुहुनेछ मेरो गाउँ भन्ने ठुलो आशा लिएको छु। यस्तो ठाउँमा कसरी बाँच्ने एकदमै गाह्रो मुस्किल भइरहेको छ। माथिबाट ठुलो पहिरो आउन खोजिरहेको छ, उताबाट उता अर्को साइडबाट ठुलो पहिरो आउन खोजिरहेको छ। एकदमै गाह्रो भइरहेको छ, सुत्न नि निन्द्रा नै छैन। आज भोलि रातारात उठेर हिँड्नुपर्ने भाग्नुपर्ने स्थिति त्यस्तो आइरहेको छ। एकचोटि भुइँचालो आयो भने त एकैचोटि के हुन्छ होला थाहै छैन। माथिल्लो घरहरू छिमेकी घरहरू पुरा भित्र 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 दब्दै गइरहेको छ। अब जतिखेर पनि पहिरो आउन सक्छ, एकदमै गाह्रो छ। हस् त यति नै हजुरहरूलाई नुवाकोटका सम्पूर्ण सम्माननीय ज्यूहरूले र गाउँपालिको सम्माननीय ज्यू, गाउँपालिकाको सम्माननीय ज्यूहरूले ध्यान केन्द्रित गरिदिनु पर्यो। हजुरहरूसँग विनम्र अनुरोध गर्दछु।
हस्त धन्यवाद। अहिले पुरै ठाउँमा मैले घुमेर खिच्न पाएको छैन। हजुरहरूले आउनु भएर खिचेर हजुरहरूले अनुसन्धान गरिदिनु हुन अनुरोध गर्दछु। मैले यो मोबाइल पनि यो मोबाइलले पानीले रुचेको एकदमै गाह्रो भएको छ, मोबाइल ह्याङ भइरहेको छ, त्यसैले राम्रोसँग खिच्न सकिरहेको छैन। हजुरहरू नै आउनु भएर खिचेर अनुसन्धान गरेर यो ठाउँमा बस्न ठिक छ या छैन, खासै छैन, मेरो विचारमा छैन जस्तो। माथिबाट पहिरो चलिरहेको छ, यता साइडबाट चलिरहेको छ, यता साइडबाट चलिरहेको छ, कहाँ कसरी बाँच्न सकिन्छ? अब यस्तो कठिनाइ भइरहेको छ, रातारात उठेर भाग्नु परेको छ। त्यसैले हजुरहरूले नै अब के गर्दा राम्रो होला त्यही विचार गरेर सल्लाह सुझाव गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त धन्यवाद। म रोजिना खले।